त राम्रै सागो सँगसँग त राम्रै थियो। अब त के गर्ने जात्रा मात्र यो कताबाट छेउलो क्या हो कस्तो हो, म त अचम्म मानिआउँछु कहाँबाट हजुर मेरो माइ पनि यस्तै छ क्या। अब त के गर्ने, म त मर्ने भइआउँछु। अब त गाउँघरमा बस्या मान्छे तल खेतबारी गएको थिएँ, खेतबारी हिजो अस्ति पानी नहालेर आऊ। अनि माजो यो
गाउँमा जताततै मोख्रो लगाछन्, मान्छे हिँड्या छन्। न कसैले, न पुलिसले मान्छन्, न त सरकार मान्छन्, न त कसैले मान्छन्। अब जताकतै कोरोना आयो भन्छन्, कोरोना आयो भन्छन्, हिँड्या छन्, हिँड्या छन्, हिँड्या, थुक्क भात मार आयो। अब अरू कसलाई भन्ने, आफूले आफैलाई थाहा पाउनुपर्छ, मोखरो ल्याउनु पर्यो, हिँड्नु पर्यो, साबुन पानीले हात धुनु पर्यो। अनि अब जताततै हिँड्नु भएन, भिडभाडमा हिँड्नु भएन, यो कुरा जानिराख्नु पर्यो नि त। अब के थाहा, अब पशु भनौँ कि अब त्यो गाई भैँसी कुत्ता सुत्ता अब के के अब त्यो सबै यस्तै परे होइन। अब यो देशको अवस्था अलिकति नाजुक छ। अब कसैले सुसाइड गर्छ, कसैले खुसाइड गर्छ, थुक्क भात मराएर म त अब के गरेर जेलमा त लिइयो छ यो नेपालमा। अब कस्तो ठाउँमा लियो जेलमा, म त मरौँ कि बाँचौँ कि जस्तो लागिसक्यो बगालो। अब के कुरा गर्ने होला? अब चुग्ली चुग्ली मही खाएर हुर्किया मान्छे गाउँमा हुर्कियो, अब चुग्ली चुग्ली मही खाइयो। अब त्यो कुरा गर्दाखेरि अचम्म छ बगालो, छक्क दङ्गै छु म त। अब त्यो पल्ना गएर कान्छा गरेर जानु थियो, अनि म पल्तिर जान्थेँ, त्यो पल्ना गएर कान्छा जान्थेँ, बस्थेँ, आउँथेँ। माझ कोरोनाले गर्दा के हुन दिएको छैन बगालो, म त के कुरा गरौँ। अब त्यो पल्तिर जान, चुग्ली चुग्ली मही खान, एक छकाल त्यो मगरसँग भात फाल्याउँदा, अनि मिठा मिठा पल्तिर कान्छीसँग मिठा मिठा कुरा गरिन आउँदा म त दङ्ग परेको छु, यो के भयो होला। पल्तिर गएर गयो भने कोरोना भन्छन्, अलि पल्तिर गएर पनि कोरोना भन्छन्, अलि तलतिर गयो कान्छा खाएर पनि कोरोना भन्छन्। थुक्क म त मर्ने भएँ भने म त हैरान छु। अब कसरी म हुने त यो कोरोना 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 भने यो नराम्रो त होइन। वास्तवमा मोखरो लाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो, अनि सबैलाई सचेत गराउनु पर्यो, भिडभाड हुने ठाउँमा नजानु पर्यो, अनि घरमै बसिराख्नु पर्यो। यो कुरा सबैले जानिराखेको कसो हुन्छ होला? यो कुरा जानिराख्नु है, सबैले साबुन पानीले हात धुँ। यो कुरा जानिराख्यो भने कोरोना सोरोना आउँदैन। सबैलाई सोच आएर होला अलिअलि मनोरञ्जन गराइदिउँ कि भन्ने मलाई लागिरहेको छ। त्यो माग्ने, म माग्ने मान्छेको छाङ्ने। अब यस्तै छ, जता हेऱ्यो कोरोनाको कुरा गर्छन्। अनि अब बाटो हिँड्दा पनि मान्छे मुसुक्क हाँस्छन्, अब टोइलेट जाँदा पनि मान्छे मुसुक्कै हाँस्छन्। अब कसलाई के भन्नु र यसका बाजे। अब के कुरा गर्ने, गाउँमा जताततै मोखरो लगाछन्, मान्छे हिँड्या छन्। न कसैले, न पुलिसले मान्छन्, न त सरकार मान्छन्, न त कसैले मान्छन्। अब जताकतै कोरोना आयो भन्छन्, कोरोना आयो भन्छन्, हिँड्या छन्, हिँड्या छन्, हिँड्या, थुक्क भात मार आयो। अब अरू कसलाई भन्ने, आफूले आफैलाई थाहा पाउनुपर्छ, मोखरो ल्याउनु पर्यो, हिँड्नु पर्यो, साबुन पानीले हात धुनु पर्यो। अनि अब जताततै हिँड्नु भएन, भिडभाडमा हिँड्नु भएन, यो कुरा जानिराख्नु पर्यो नि त। अब के थाहा, अब पशु भनौँ कि अब त्यो गाई भैँसी कुत्ता सुत्ता अब के के अब त्यो सबै यस्तै परे होइन। अब यो देशको अवस्था अलिकति नाजुक छ। अब कसैले सुसाइड गर्छ, कसैले खुसाइड गर्छ, थुक्क भात मराएर म त अब के गरेर जेलमा त लिइयो छ यो नेपालमा। अब कस्तो ठाउँमा लियो जेलमा, म त मरौँ कि बाँचौँ कि जस्तो लागिसक्यो बगालो। अब के कुरा गर्ने होला? अब चुग्ली चुग्ली मही खाएर हुर्किया मान्छे गाउँमा हुर्कियो, अब चुग्ली चुग्ली मही खाइयो। अब त्यो कुरा गर्दाखेरि अचम्म छ बगालो, छक्क दङ्गै छु म त। अब त्यो पल्ना गएर कान्छा गरेर जानु थियो, अनि म पल्तिर जान्थेँ, त्यो पल्ना गएर कान्छा जान्थेँ, बस्थेँ, आउँथेँ। मैले कोरोनाले गर्दा के हुन दिएको छैन बगालो, म त के कुरा गरौँ। अब त्यो पल्तिर जान, चुग्ली चुग्ली मही खान, एक छकाल त्यो मगरसँग भात फाल्याउँदा, अनि मिठा मिठा पल्तिर कान्छीसँग मिठा मिठा कुरा गरिन आउँदा यो के भयो होला? तलतिर गएर गएपछि कोरोना भन्छन्, अलि तलतिर गएर गएपछि कोरोना भन्छन्, अलि तलतिर गयो कान्छी गएपछि कोरोना भन्छन्। त म त मर्ने भएँ भन्छ, म त हैरान छु। अब कसरी म हुने त यो कोरोना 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 भन्ने यो नराम्रो त होइन। वास्तवमा मोखरो लाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो, अनि सबैलाई सचेत गराउनु पर्यो, भिडभाड हुने ठाउँमा नजानु पर्यो, अनि घरमै बसिराख्नु पर्यो। यो कुरा सबैले जानिराख्यो कसै हुन्छ होला? यो कुरो जानिराख्ने है, सबैले साबुन पानीले हात धुने, यो कुरो जानिराख्यो भने कोरोना सोरोना आउँदैन। सबैलाई सोच आएर होला, अलिअलि मनोरञ्जन गराइदियो नि भन्ने मलाई लागिरहेको छ। त्यो माग्ने, म माग्नेमा के थाङ्ने, अब यस्तै छ, जता हेऱ्यो कोरोनाको कुरा गर्छन्। अनि अब बाटो हिँड्दा पनि मान्छे मुसुक्क हाँस्छन्, अब कहिले जाँदा पनि मान्छे मुसुक्कै हाँस्छन्। अब कसलाई के भन्ने र? त्यो एउटा
मेरो माइकमा त काँक्रा काँक्रा फलेको छन् जात्तरी सल्लाह गरेर गयो आउँछु म। हो त त्यो माधो काँक्रा खोज्नु भने कोही पनि मान्यो, त्यो झाल मात्रै छ, त्यो माधो त कोरोना सोरोना आयो भन्छ, कता भए आएको छ नै त्यात्तरी म त यो माधो चस्मा बनाउँदा मैले यता बाहिर त राखेको छु। अनि न त त्यो लाग्छ यता किन जाँदा भने आउँ के अस्ति म त्यो काँक्रा साँक्रा फलेको छन् भन्ने त्यो त्यहाँ झालमा आइहाल्छु, त्यो बोटमा आएको छु, त्यो काँक्रै छैन नि त्यात्तरी के अचम्म तेरी लाटा रे, अचम्म माने आउँछु म त। त गाउँघरमा जन्मिया मान्छे त अलिअलि चिप्लो चिप्लो मै खाइने जन्मिया मान्छे। त त्यो माधो कोरोना आयो भन्छन्, के अचम्म हो, म त के दैव म त अचम्म लागेको पर्छ। नै काँक्रा पनि देख्दिनँ लाई के हो? त तलतिर त्यो भुन्तिर काँक्रा मस्तै फलेको थियो भन्थ्यो। त त्यो माधो काँक्रा कता हेरेको हो? यस्तो माथि यता पनि हेराउँछु उता पनि हेराउँछु, त बगालमा कोही पनि देखिँदैन माधो हो न। म त अलिअलि यो त काँक्रा खानु भए भने त केही हुन्थ्यो भन्ने माने आउँ। त गाउँघरमा जन्मिया मान्छे त अहिले त काँक्रा खान पाए केही हुलो भन्ने माने आउँ। त जहाँ भैँसालाई घाँस काट्न गएर पनि अहिले त भैँसालाई घाँस ल्याउन हालिफाली आउँछु। साँझ हिजो बेली साँझ त भैँसो दुहुन गइआउँथेँ, अहिले त दुध भए पनि यति दियो भने अहिले त खानु पर्ला भने त के हुनु हो त लाग्दैन हानेन जातेरी झन्डै म त गुड्डी मान्छे यस्तो अचम्म भयो। के अचम्म दैव हौ। अनि त तलतिर त मर्का पनि अलिअलि भइआउँछ, त्यो मलाई घर त पनि जानु पर्ला भने अब त त्यो ढुङ्गाबाट घर्याङ घुर्नुङ गर्छ। अनि त्यो माझ गाउँघरमा त त्यो बजारमा त कहाँ मिल सिल भन्छन्, त्यो माझ मिल कहाँबाट आयो हो? हामी त पहिल्यैदेखि यो माझ घट्टामा पिँदै खाँदै गर्दै आइहाल्छौँ। अनि पगालु हो त के गर्ने? अनि त्यो माझ त्यो कोरोना भन्छन् त, त्यो कोरोना कताबाट आयो होला, के गरे होला त्यो माझ कोरोना? अनि तपाईँले कोरोना भनेको छन्, अर्कोले पनि मखरो लगाएको छन्, अर्कोले पनि मखरो लगाएको छन्। अनि त्यो पालतिर जान्थे, त्यो पालनागर कान थाकेर जान्थे, त्यहाँतिर पनि त्यसले पनि ओइ नआइज कोरोना लागिहाल्छ कि भन्छ। हो त त्यो मलाई कोरोना भन्ने जन्तु कहाँबाट आयो होला, के गरे होला, म त दङ्ग परेको छु त के होला नै। हो त मैले भन्छु त्यो कोरोना लाग्यो भने त इन्डियाबाट कोही आएको छ भने, कोही विदेशबाट आइआउँछ भने पनि त्यसलाई त अलिक परमै राख्या, घरैको क्वारेन्टाइनमा नराख्ने, अलिक परतिर अलिक कोही क्वारेन्टाइनमा यसो कसैलाई भन्न त पुलिस उलिसलाई बोलाइन, त्यसलाई क्वारेन्टाइनमा राख्या सर्दैन भने आउँछु। त मान्दै मान्दैनन्, अनि आफ्नै घरभित्र पछि जान्छन्। अनि त्यो माझ मोखरो पनि ल्याउँदैनन् के अरे। अथवा त्यो हुन त मैले पनि मोखरो ल्याएको छु, ल्याउनु त अब लगाएको छु, कहाँतिर लगाउने हो, त्यतातिर यता लगाउने हो कि भन्छन्, अथवा कति कतै यता लगाउँछु, फेरि यो माझ मोखरो यो के दैवले बनाइदिएको हो जातरी, म त अचम्म म त यस्तै यतै त लाउँदा नै भन्ने माने आउँछु। त के गर्ने दैव हौ। त कोरोना आयो भन्छन्, त त्यो कोरोनाले कस कसलाई दिने हो, के के गर्ने हो, कोही कहाँ दाङबा आएको भन्छन्, कहाँ रुखम्बा आएको भन्छन्, अथवा त्यो नेपालगञ्जबा आएको भन्छन्, सबैलाई दुनियाँलाई लगिसक्यो गरे। अनि त नआई पनि आउँ मैले, म त अचम्म मने आउँछु, म भाग्दै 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 माथि गाउँबाईबाट तल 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 खेतबाई झरी आउँछु, त्यो घट्टाबाई जानु पर्ला भने आऊ। अन्त यो काँक्रामा चाहिँ काँक्रा बोटमा अहिले त काँक्रा फल्या छ नि भन्ने भने आउँ, काँक्रा पनि फल्या रहन्छन्। त अब म अलिअलि माग्ने बुढाको पनि क्यारिकेचर गर्न आउँछु, कतै बिर्सिएको, अझ बड्डी नै गएको बुढेसकाल लागेको, त के गर्ने। प्रचण्डको नारायण बाख्लो जुङ्गा, प्रचण्डको नारायण बाख्लो जुङ्गा, गिर्जाबाको तालु, गिर्जाबाको तालु, नेता सबै मिली जनतालाई त आलु बान्द्रे बजाउ मादल, टाङ्गी नगनी चैत बान्द्रे बजाउ मादल। अलिअलि घाटो के गर्ने यस्तै छ बाबै, अलिअलि त्यो माग्नेमा थाङ्ने, अलिअलि थाङ्नेमा कतै कतै माग्ने अथवा टोली टोली हेरेरै थाक्ने यस्तै भइहाल्छ। त म अब अलिअलि त्यो कोरोना भन्छ नि, त्यो कोरोनाको बारेमा पनि अलि त केही भन्छु म। त्यो माझ कोरोना आएपछि त त्यो मोखरो लगाउने, अनि जहाँ पायो ती अलि मान्छेहरूका भिडभाडमा नजाने, अनि कहीँ गइगयो भने पनि त्यही यति यति अलिअलि हुलहुजत गर्ने ठाउँमा नजाने, अलि छुट्टै बस्ने, पार्टी ब्यालेन्स नगर्ने, चत्तरी के गरे होला यो जत्तरी माटी नै दुनियाँदारी अचम्म छ मलाई त। अनि त त्यो माझ मोखरो लगाउने बाबै चत्तरी साबुन पानीले त धुन कहिल्यै नछोड्ने, साबुन पानीले मिची मिचीलाई यस्तै गरी हात यस्तै गरी मिची मिची धुने, अनि भयो केही होला। अनि त्यो माझ कोरोना सोरोना आउला, अनि यस्तै भएन, यस्तै भइआउँछ। त के गर्ने, म पनि अब गाउँघरमा जन्म्याउ मान्छे, यो त लर्को, अनि अलिअलि मही खाइन जन्म्याउ मान्छे, त त्यो चुग्ले चुग्ले मही खान्थेँ। अनि गाउँघरका दाइ भाइले अल्तिर पल्तिर लाउरेले त राम्रो सागो सँगसँग त राम्रो थियो। त के गर्ने जात्रा माटो यो कताबाट ठेउलो क्या हो कस्तो हो, म त अचम्म मरिआउँछु कहाँबाट अझ मेरो माई पनि यस्तै छ क्या। अब त के गर्ने, म त मर्ने भइआउँछु। त गाउँघरमा बस्याउ मान्छे, तल खेतबारी गएको थिएँ, खेतबारी हिजो अस्ति पानी हालेर आऊ। अनि माझो यो अलिअलि गिरौलो छ, अनि यस्तै भइआउँछ। त के गर्ने के गर्ने अचम्म भइआउँछ। यो माझो यो गिरौलो यो के भन्छन् माझो, यो जातो पनि यसको पनि जातो पनि बिर्सेने माझो के भन्छन् त्यो भिन्डी, अहिले त बारीमा भिन्डी फल्याएको थियो, त्यो भिन्डी पनि लैजाउँला, अलिअलि काँक्रा पनि खाइआउँला भन्ने आउँ। त्यो एउटा माझो भिन्डो भेट आउँछु, त्यसका बाजेको टाउको अझ त्यो त के भन्ने के भन्ने यस्तै भइआउँछ। त्यो माझो भिन्डी पनि क्या हो क्या हो। अनि त म तल थल खेतबारी गएको थिएँ, अनि खेतबारी अब माथि जिउला भाइ त त्यो के भन्छ माथि डाँडा भाइ मगा पनि पाइया छन्, एक छकाल मकालमा भात च्याउनु पर्ला। अनि तल खेतबारी गएन, माथि जिउला भाइ गएन, अन्त त्यो त कुलामा अन्त पानी ल्याइन खेतबारी हालिल्याउनु पर्ला, अलिअलि खाने होला भन्ने भने आउँ। ए के हुन यस्तै भइआउँछ। पानी पनि दिँदैन, माझ कोरोना भन्छन्, कोही कतै लागेका छन्, कोही कतै लागेका छन्, बगालो म त कुरा गरी साध्य छैन। अनि अब यस्तै छ हेर्नुहोस्, अब बड्डो मान्छे अलिअलि केही बोल्यो कि भन्ने माने आउँ, यस्तै छ। त मेरो कुरा तपाईँले मन पराउनु भयो भनेपछि सेयर लाइक गरिदिनु होला, नगरेपछि म के गरौँ त। अनि म त अनि खोला तोलामा जन्म्याउ छोरो, अनि त्यो माझ चुग्ली चुग्ली मै खाएन जन्म्याउ मान्छे, यस्तै भइआउँछ। अलिअलि केही माझो काँक्रा साँक्रा पनि अलिअलि लैजाउँला भन्ने आएको, माझो एउटा यो भिन्डी एउटा भेट आउँछु च्यात्तरी माथि। ए कस्तो मजा अचम्म भइआउँछ यो कता भाइ, ए तेरे माथि दिने, तेरे माथि जारे जातरी। यो माझो बारीमा त कति धौधौ गर्ने यो माझो बारी, यो माझो होला र यो यसरी झाँक लगाऊ। अनि अलिअलि हेर्नु न, यस्तो बारीमा अलिअलि तरकारी लगाएको छु, रोपे आउँछु। यो तपाईँ पनि चाहिँ मस्तै छन्, अनि यो रुख पनि मस्तै छन् है। तपाईँले हेर्नुभयो भने त तपाईँ दङ्ग थक्क दङ्गै पर्नुहुन्छ। नमस्ते, म अब यति भन्छु, बिदाइ जान्छु। आउँदैन।